महासचिव माग्दै ओली कहाँ पुगे तीनजना। यस्तो छ कांग्रेसको महाधिवेशन कार्यतालिका। सवारी दुर्घटनामा मृत्यु भएका पत्रकार आचार्यको परिवारले दियो किटानी जाहेरी। बालेन र कुलमान बीच भेट। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आकांक्षी व्यवस्थापन गर्न चुनौतीपूर्ण भइरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेपछि ओलीलाई यसपटक आकांक्षी व्यवस्थापन गर्न केही सहज भएको छ। पोखरेललाई उपाध्यक्षहरू युवराज ग्वाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डेले समर्थन गरेका छन्। सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराईको समर्थन पनि पोखरेललाई छ। ती नेताहरू इतर सम्मतिर खुलेकाले पनि ओलीलाई आकांक्षी व्यवस्थापन गर्न सहज देखिएको हो। एमालेको मौजुदा विधान पदाधिकारीको संख्या 15 छ, जसमा अध्यक्ष 1, उपाध्यक्ष 5, उपमहासचिव 1, महासचिव 1, सचिव 7 रहने व्यवस्था छ। यसपटक वरिष्ठ उपाध्यक्ष हटाइएको छ। केन्द्रीय कमिटी बैठकले वरीयता क्रम निर्धारण गर्नेछ। आकांक्षी व्यवस्थापन गर्न कठिन भएर पदाधिकारी संख्या बढाउन पनि नेताहरूले ओलीलाई सुझाव दिइरहेका छन्। अध्यक्ष ओलीलाई महासचिव मिलाउन भने सकस पर्ने देखिएको छ। स्रोतका अनुसार अध्यक्ष ओली सामु अहिलेसम्म 3 जनाले आफ्नो आकांक्षा प्रस्तुत गरेका छन्। नेपाली कांग्रेसले लामो खिचातानीपछि पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। कांग्रेसको निर्णय अनुसार मंसिर 20 गतेबाटै महाधिवेशनको कार्यक्रम सुरु हुनेछ। लामो समयदेखि चलिरहेको कांग्रेस केन्द्रीय बैठकमा विशेष महाधिवेशनको माग भएको थियो, तर पुसमा नियमित महाधिवेशन गर्ने निर्णय गर्दै बैठक आज समापन भयो। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशन कार्यतालिका सार्वजनिक गरे। सवारी दुर्घटनामा मृत्यु भएका पत्रकार वीरेन्द्र आचार्यको परिवारले किटानी जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा घटनामा संलग्न रहेको आरोपमा 22 वर्षीय यमबहादुर शाहीको नाममा किटानी जाहेरी परेको हो। पत्रकार आचार्यका भतिजा नाता पर्ने भीमप्रसाद आचार्यले दुर्घटना रहस्यमय भएको दावी गरे। उनले भने परिवारले शङ्का गरेका व्यक्तिहरूको कल अपडेट लगायत अन्य विषयमा पनि प्रहरीले अनुसन्धान गर्नुपर्छ। घटनाको प्रकृति हेर्दा आफ्नो रुटमा नभई फरक किसिमले मोटरसाइकल ठोकिएको छ अनि सँगै आएको अर्को सवारी साधनले कुल्चिएर गएको देखिन्छ। मुद्दा दर्तापछि परिवारले शव बुझेर पोस्टमार्टमपछि सुर्खेतको भेरी नदीमा अन्तिम संस्कार गरेका छन्। उज्यालो नेपाल पार्टीका संरक्षक एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेटवार्ता गरेका छन्। राजनीतिक प्रवेशसँगै सक्रिय भूमिकामा देखिएका घिसिङले बालेनसँगको भेटको तस्बिर आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै देश विकासका मुद्दामा सहकार्य गर्ने बताएका छन्। फेसबुकमा तस्बिर सार्वजनिक गर्दै उनले लेखेका छन्, देश बनाउने अभियानमा हामी सँगै छौँ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु।